हेलो एभ्रिवान, नमस्ते and welcome to my YouTube channel. म चाहिँ आज नाइटको समयमा भ्लग बनाउँदैछु। कन्टेन्ट छैन केही पनि, त्यही भएर कन्टेन्ट केही नपाएको कारणले गर्दाखेरि मैले चाहिँ मेरो रुममा आज के छ कस्तो छ त्यही देखाउनेवाला छु। सबैजनाले हेरेर साथ दिनुहोला। एकदमै सर्ट, सर्ट भन्दा पनि सर्ट, एकदमै छोटो भ्लग बनाउन गइरहेको छु। जस्ट मेरो रुममा के छ त्यही देखाउने छु, अरू केही पनि छैन। केही पनि कन्टेन्ट नपाएपछि यस्तो पनि गर्नु पर्दो रहेछ गाइजहरू। सबैजनाले हेरेर साथ दिनु होला, ओके? अनि लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने गर्नु, एन्ड then subscribe चाहिँ गर्न नभुल्नु होला। सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ मेरो वाहियात भिडियो हेर्नको लागि। इन्टरटेनमेन्ट पनि त हुन्छ नि, बनाउन जान्नेको त राम्रो भइहाल्छ कि हामी जस्तो नजान्ने हुन्छ नि, नजान्नेहरूको हेऱ्यो भने चाहिँ झन् इन्टरटेनमेन्ट हुन्छ क्या, के बनाइराखेको हुन्छ नि त हावामा, त्यस्तो हुन्छ। म चाहिँ आज मेरो रुममा के छ कस्तो छ सबै कुरा देखाउन गइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा अपेक्षा राखेको छु। Let's see, हेरौँ है त। ओके साथीहरू, यो चाहिँ समग्रमा मेरो बेडरुम हो। बेडरुममा के छ कस्तो छ म सबै भन्नेछु। अनि इफ हजुरहरूलाई मन पर्यो भने मन पर्यो भन्न सक्नुहुन्छ, मन परेन भने मन परेन भन्न सक्नुहुन्छ। केही सामानहरू हजुरहरूलाई मन पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, कहाँबाट लिएको म त सब भन्नेवाला छु। तर स्पेसल केही सामानहरू चाहिँ छैन। अब हामी यहाँ लङ टर्म बस्नको सोचेको छैन नि त, गइहाल्ने सोचेको छ। सो त्यस्तो स्पेसल धेरै सामानहरू चाहिँ छैन, बस यसै छ, म देखाउनेवाला छु। यस्तो गरेर गर्दा पनि राम्रो देखिन्छ होला, यस्तो गर्दा पनि ठिकै हुन्छ होला। ल म यहाँदेखि देखाउँछु। यो चाहिँ मेरो एकदमै मनपर्ने फेस हो क्या, इन्टरफेस मेरो बेडरुमको एकदमै मनपर्छ मलाई। यहाँनिर मैले सानो सानो चरा यहाँतिर राखेको छु। एकदमै मनपर्ने इन्टरफेस भयो यो। एन्ड then यो चाहिँ मेरो खाना खाने ठाउँ। यहाँ चाहिँ म खाना खान्छु, म अनि मेरो हस्बेन्ड पनि, हामी दुईजना खान्छौँ यहाँ। हाम्रो चाहिँ यो डाइनिङ टेबल भने जस्तै हो क्या, नेपालमा डाइनिङ टेबल हुन्छ नि, त्यसैको काम गरिरहेको छ यसले हामीलाई। यहाँनिर हामी यहाँ भुइँमा बस्छौँ अनि त्यहाँ प्लेट राखेर खान्छौँ। अनि यो चाहिँ मेरो प्लान्टहरू, खै प्लान्टको चाहिँ के भन्ने, के गर्ने गर्ने क्या, मरिदिइहाल्छ त, हुँदै हुँदैन। मेरो चाहिँ प्लान्ट मैले चाहिँ जगाउन सकेको छैन। यहाँ स्नेक प्लान्ट पनि यस्तो भइरहेको छ। अनि यो चाहिँ हाम्रो माइक, माइक भन्छ के भन्छ यसलाई, मतलब गीत बजाउने, सानो साउन्डमा गीत बजाएर रुममा कहिलेकाहीँ झ्याउ लाग्दा बस्नको लागि। अनि यो चाहिँ मेरो कोरियन ल्याङ्ग्वेजको बुक, यो नेपालमै हुँदाखेरिको हो। अनि त्यो मेरो चस्मा, आँखा कमजोर छ, त्यही भएर कहिलेकाहीँ लगाउने गर्छु सम्झेको बेलामा। अनि यता यस्तो भइहाल्यो। अनि यो चाहिँ हाम्रो बेड, यहाँ चाहिँ हामी रेस्ट गर्ने सुत्ने भइहाल्यो। अनि यो मेरो ऐना, ऐनालाई पनि मैले यस्तो धेरै सजाइदिएको छु कि झिलिमिली पारेर, एकदमै मनपर्छ क्या मलाई यस्तो यस्तो गर्न चाहिँ, एकदमै राम्रो लाग्छ। यता पनि झिलिमिली, यता पनि झिलिमिली, मिल्छ भने म सबै यहाँ झिलिमिली मात्र बनाइदिनु मन लाग्छ क्या, तिहारमा जस्तै टाइपको। अनि त्यहाँ चाहिँ मेरो सामानहरू राखेको छ। मेकअप त म त्यस्तो गर्दिनँ, स्किन केयरको सामानहरू राखेको छ। म नजिकैबाट पनि देखाइदिन्छु। त्यस्तो विशेष सामानहरू चाहिँ केही छैन मसँग। सामान भन्दा पनि, स्किन केयर भन्दा पनि औषधि धेरै रहेछ मैले यहाँ राखेको होइन, यस्तै छ। अनि यसले हाई भन्दैछ हजुरहरूलाई, यसले पनि हाई भन्दैछ। यो चाहिँ मेरो गिफ्ट आएको थियो क्या, हस्बेन्डले उहाँ ल्याइदिइसकेको थियो। अनि हाम्रो फोटो, यो चाहिँ कहाँ लेखेको छ थाहा देख्न सक्नुहुन्छ, सोल टावरमा बनाएको फोटो थियो हाम्रो यो। यही हो, मेरो केही पनि छैन स्किन केयरको नाममा।
यस्तै छ मेरो औषधिहरू नै धेरै छ यहाँ त मैले राखेको। केही पनि म मेकअप गर्नेमा पर्दिनँ, स्किन केयर चाहिँ अलिअलि गर्छु। अनि एन्ड then यो कपडा राख्नको लागि के भन्छ यसलाई, ओजाङ भन्छ हाम्रो कोरियनमा चाहिँ, दराज भइहाल्यो, यस्तो छ। अनि यहाँ फ्रिज क्या, फ्रिज पनि हाम्रो चाहिँ यही रुममै छ। राति उठ्यो कप कप खायो क्या फ्रिजबाट झिकेर, सजिलो छ, जे होस् सजिलो छ हामीलाई। अनि त्यस पछाडि यहाँ पनि अर्को प्लान्ट छ, यो कर्नरमा मैले प्लान्ट राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ, देख्नुभयो यहाँ के लेखेको छ, नवराज एन्ड ललिता। यो चाहिँ मैले नेपालदेखि नै ल्याएको थिएँ है, यो चाहिँ मैले नेपालदेखि नै ल्याएको थिएँ। अरू चाहिँ त्यस्तै हो हाम्रो घर त होइन, अब यसलाई पनि हामीले घर मानेर बसेको छौँ नि त। सो पिसफुल होस् भन्ने लाग्छ आफू बसेको ठाउँ। यस्तै छ गाइजहरू, समग्रमा भन्नु पर्दाखेरि मेरो रुम यो भयो रुम, त्यता भयो वासरुम, त्यो वासरुम हो। साथीहरू पिज्जा पनि आयो, मेरो फेभरेट पिज्जा। कुन पिज्जा हुन सक्छ गेस गर्नु त? यो चाहिँ चिकन पिज्जा हो। अब हामी खानेवाला छौँ। पिज्जा चाहिँ एकदमै मनपर्छ क्या मलाई। प्लिज आन्जुस चाहिँ यो एउटा खाएर देखाइदिनु त साथीहरूलाई कस्तो छ पिज्जा भनेर। ओ my God, त्यसरी नचुवाएको भए पनि हुन्थ्यो नि। कस्तो छ त?
ए मिठो। वाउ।
ल साथीहरू, आजको भ्लगलाई पनि म अब यहीँ एन्ड गर्छु। सबैजनाले हेरेर like, comment, share and subscribe गरिदिनु होला। एन्ड then म पनि अब पिज्जा खान्छु। सबैजनालाई गुड नाइट, बाई, ट्यान ट्यान। बाई पनि भनिदिनु।
बाई, भिडियो हेरिदिनु होला।